हर्क सर हेर्नु होला, यस्तै छ हाम्रो चलन होइन। यो चाहिँ हाम्रो दाताज्यूहरूलाई साँची प्रमाणसहित सम्पदा
हजुर।
हर्क सर हाम्रो अध्यक्ष जो हुनुहुन्छ उहाँलाई एकदमै पारदर्शिता चाहिन्छ होइन। र उहाँभन्दा धेरै पारदर्शी चाहिँ हामी सहयोगीहरू जसले चाहिँ पैसालाई छुन्छौँ, उहाँले त पैसा छुनु नै हुन्न। तर सबै उहाँहरूले चाहिँ 10वटा घन्टी 20वटा घन्टी उपहार दिने हर्क सरलाई चाहिँ भन्ने खालको भइसकेपछि चाहिँ यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाटै परिचालित केही व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले नर्मल सम्झिराख्नु भएको छ होला हामीलाई होइन। 8,44,728.50 पैसा भनेर चाहिँ यहाँ हामीले चाहिँ टोटल गरेका छौँ। भन्नुहुन्छ दाताहरूले त हर्क सरलाई नै उहाँकै व्यक्तिगत खर्च चाहिँ हातैमा हालिदिनु भन्नुहुन्छ, तर उहाँले चाहिँ लिनुहुन्न खर्च होइन। मलाई अफिसियल अथवा मेरो पार्टीको लागि के के कुराहरू चाहिन्छ त्यसमा खर्च गरिदिनु भनेर भन्नुभएको छ। र योभन्दा अगाडिका केही त्यस्ता खालका सहयोगहरू चाहिँ म डिटेल्ससँग फेरि पनि निकालेर चाहिँ अपडेट गर्नेछु। फेरि पनि किनभनेदेखि अस्ति हामीले सुरुमा गरेको सहयोगहरू कता गयो भनेर चाहिँ दाताज्यूहरूलाई जिज्ञासा हुनसक्छ।
नमस्ते, यतिखेर चाहिँ हामी धरानमा छौँ र हामी चाहिँ श्रम संस्कृति पार्टीको सचिवालय कार्यालय अगाडि छौँ र हाम्रो साथमा चाहिँ सचिवालय सचिवहरू मिना सिंहज्यू, त्यसै गरिकन क्याप्टेन पूर्ण लिम्बूज्यू हुनुहुन्छ। र आज चाहिँ विशेष गरिकन श्रम संस्कृति पार्टीलाई धेरै माया गर्नुहुने महानुभावहरू उहाँहरूले चाहिँ श्रम संस्कृति पार्टीको सचिवालयलाई चाहिँ व्यवस्थापन गर्नु भनेर केही रकमहरू चाहिँ प्रदान गर्नुभएको छ, सहयोग गर्नुभएको छ।
यता हेर
यो चाहिँ को कसले सहयोग गर्नुभएको छ यसको बारेमा चाहिँ उहाँहरूले भन्नुहुन्छ।
नाति कति।
मिना दिदी हजुरले भनिदिनुहोस्, अब यो सहयोग किन के को लागि आइरहेछ, मैले छोटकरीमा भने।
धन्यवाद सम्पदा, एकदमै खुसी लागेछ। सबैजनालाई सेवाहरू नमस्कार। सम्पदा लिम्बू अहिलेको एकदमै चर्चित सञ्चारकर्मी हुनुहुन्छ। रिदम अनलाइनको सुरुवाती चरणदेखि उहाँहरूले त्यो रिदम अनलाइन सञ्चालन गर्नुभन्दा अगाडिदेखि चाहिँ म उहाँहरूसँगै थिएँ। अनि त्यो सञ्चालन गर्ने बेलामा पनि हाम्रो सरसल्लाह यताउता पनि भएको थियो। पारिवारिक नाता पनि भएकोले गर्दाखेरि म सुरुवाती चरणदेखि अहिलेसम्म पनि छु। एकदमै सोचेको भन्दा छिटो छिटो चाहिँ राम्रो भइरहेको चाहिँ रिदम अनलाइन सबैजनाले मन पराउनुहुन्छ। र अहिले चाहिँ सम्पदा लिम्बू र रिदम अनलाइनमा इन्टरभ्यू दिन पाए अथवा आफ्ना कुराहरू अपडेट गर्न पाए भन्ने चाहिँ धेरैजनालाई लाग्छ। हामी लक्की छौँ। अहिले चुनावी यो समयमा चाहिँ सम्पदा र रिदम अनलाइनको टिम पनि धरान आउनुभएको छ र मेयर हर्क साम्पाङ, निवर्तमान मेयर हर्क साम्पाङले पनि सम्पदा लिम्बू र उहाँको च्यानललाई एकदमै धन्यवाद दिइरहेको हामी देख्छौँ। राम्रो भएर नै धन्यवाद दिने हो होइन। र आज चाहिँ हामी यहाँ अगाडि यो सहयोगहरू राखेर बसेका छौँ। सबै कुराहरू चाहिँ हर्क साम्पाङको अभियान र श्रम संस्कृति पार्टीमा चाहिँ सबै कुरा चाहिँ पारदर्शी हुनुपर्छ भन्ने छ। त्यही पारदर्शिताको लागि हामीले काम गर्ने हुँदाखेरि अन्डर 14 को बच्चाहरूलाई चाहिँ श्रमदाता टी सर्ट दिँदाखेरि अलिअलि चाहिँ बाहिरबाट चाहिँ कन्ट्रोभर्सी पनि बनाउनु भएको थियो, तर त्यो समस्याको समाधान भइसकेको छ। किनभनेदेखि त्यो चाहिँ अभिभावकले बालबच्चाहरूलाई श्रमदाता टी सर्ट उपहार कसैले सौजन्य गरेको टी सर्ट उपहार चाहिँ दिएको हो भन्ने हिसाबले त्यो कुरा चाहिँ मिलिसकेको छ र त्यो पनि पारदर्शिताकै लागि थियो। र अहिले पनि हामीले अगाडि यो सहयोगहरू राख्नको उद्देश्य चाहिँ के हो भन्दाखेरि यो सहयोग नराख्दाखेरि पैसै देखाउनु पर्छ र भन्ने खालको आउँछ, देखाउनु पर्छ होइन। हामी जो मध्यस्थकर्ताको रूपमा हामी काम गरिरहेका छौँ श्रम संस्कृति पार्टीको सचिवालयमा आदरणीय काका क्याप्टेन पूर्ण लिम्बू यहाँसँगै हुनुहुन्छ, उहाँ सिनियर हुनुहुन्छ। र अहिले चाहिँ किन हामीले यो गर्न लागेको भन्दाखेरि हामी दुवैजनाको अकाउन्टमा चाहिँ यो सहयोगहरू आउने गरेको छ र काकाकोमा त डाइरेक्ट उहाँको अकाउन्टमा आउँछ नै डाइरेक्ट, र म आफै मिना सिंहको ब्याङ्क खातामा आएका चाहिँ सहयोगहरूलाई चाहिँ कसरी कसले कति दिनुभएको छ भन्ने कुरा चाहिँ मैले भन्ने गरेको छु, सधैँ पनि त्यो अपडेट गर्ने गरेको छु। र अहिले चाहिँ मिना सिंहको अकाउन्टमा श्रम संस्कृति पार्टी सचिवालय व्यवस्थापनको लागि भनेर सहयोगहरू आएको छ। यहाँ जति छ सहयोग त्यहाँ चाहिँ हामीले नाम र ठेगानाहरू तयार गरेर आएछौँ, त्यो चाहिँ म भन्न गइरहेको छु। गोविन्द थापा हुनुहुन्छ काठमाडौँबाट, उहाँले 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ श्रम संस्कृति पार्टी सचिवालय व्यवस्थापनको लागि। किनभने हाम्रो पार्टी नयाँ छ, मात्र 3 महिना पनि पुगिसकेको छैन दर्ता भएको। त्यसैले यो समयमा चाहिँ सबैको सहयोग चाहिन्छ भन्ने पनि छ। र हाम्रो पार्टीको चाहिँ के छ उद्देश्य भन्दाखेरि सबैजना जनताले चाहिँ मिलेर काम गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, कोही एकजना मात्रैले गर्नु हुँदैन भन्ने खालको भएर पनि हामी सबैलाई साझा बनाउने प्रयत्न गरिरहेका छौँ। किनभने उहाँले यो डोनेसन दिनुभयो भने त्यो पार्टी मेरो पनि हो भन्ने खालको लाग्छ। कसै एकैजनाले चाहिँ 1 करोड मात्रै दिनुभयो भने चाहिँ त्यो बृहत बन्दैन, उहाँको निजी बन्छ। त्यसैले हामी कसैलाई निजी बन्न दिँदैनौँ होइन, श्रम संस्कृति पार्टी। त्यही भएर चाहिँ गोविन्द थापा काठमाडौँ 1 लाख छ यहीँभित्र होइन। यो चाहिँ शर्त पनि छ एउटा, बिना कुनै शर्त र बिना कुनै स्वार्थ भनेर चाहिँ हर्क साम्पाङ आफैले भन्नुभएछ। कसैले चाहिँ यो पार्टीमाथि शर्त नराखिकन र स्वार्थ नराखिकन सहयोग गर्नुहुन्छ भने चाहिँ सहयोग लिने हो, होइन भने चाहिँ स्वार्थका साथ गर्छन् भने चाहिँ नलिने भन्ने पनि छ। त्यसैले हामीले यो हाम्रो उमा चाहिँ भौचरै भनौँ होइन, यसमा चाहिँ त्यो पनि लेखेका छौँ, बिना कुनै शर्त र बिना कुनै स्वार्थको लागि चाहिँ गोविन्द थापा काठमाडौँबाट 1 लाख छ। र यसै गरेर हुनुहुन्छ डम्बर लिम्बूज्यू, युकेमा हुनुहुन्छ, उहाँको तर्फबाट चाहिँ 25,000 रहेको छ। त्यो शीर्षक अघि भनिहालेँ, डम्बर लिम्बू 25,000। र यसै गरेर हुनुहुन्छ बालकुमार राई, ठेगाना युके छ, यो चाहिँ
62 रुपियाँ 50 पैसा।
51,862 50 पैसा। हामी चाहिँ यो पैसाहरू पनि हामी पढ्ने गरेका छौँ। बालकुमार राई ठेगाना युके र उहाँको तर्फबाट चाहिँ 51,862 रुपियाँ 50 पैसा रहेको छ। यसै गरेर चाहिँ जसकुमार राई, ठेगाना केपिलासगढी 2 खार्ताम छ, उहाँको तर्फबाट 10,000 सहयोग प्राप्त भएको छ सचिवालयको लागि। र यसै गरेर हुनुहुन्छ धन प्रताप लिम्बू, माङ्सेबुङ इलामबाट 10,000 सहयोग प्राप्त भएको छ। र यसै गरेर छ शुभराज राई, हतुवागढी 5 भोजपुर, उहाँको तर्फबाट 10,000 प्राप्त भएको छ। र यसै गरी वेदना श्रेष्ठ ठेगाना इलाम 10,000 प्राप्त भएको छ। र यसै गरेर हुनुहुन्छ भीमबहादुर गुरुङ, ठेगाना पोखरा कास्की, 15,565 रुपियाँ सहयोग प्राप्त भएको छ। यसै गरेर श्री रविन्द्र राई अनि उहाँको टिमबाट युके रविन्द्र राई, यो चाहिँ हाम्रो सञ्चारकर्मी भाइ रोहित राई क्लिक धरानको माध्यमबाट उहाँ चाहिँ मध्यस्थकर्ता बनेर हाम्रो सचिवालयसम्म चाहिँ आएको छ। रोहित राई भाइ आफैले पनि हामीलाई अहिले खिचिराख्नु भएको छ। यो चाहिँ रविन्द्र राई र उहाँको टिमबाट 4,36,495 रहेको छ। फेरि एकपल्ट भन्न चाहन्छु म, रविन्द्र राई अनि उहाँको टिम युके 4,36,495 सहयोग गर्नुभएको छ। र यसै गरेर युट्युब
हजुर, के अरे युवजङ,
ए युव युग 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 युगजङ गुरुङज्यू हुनुहुन्छ, किनभने यो चाहिँ उहाँ काकाले बनाइदिनु भएको राइटिङ।
हजुर यो के हो, युवजङ, युगजङ,
युगजङ गुरुङज्यू हुनुहुन्छ युके, उहाँको तर्फबाट 50,000 प्राप्त भएको छ। र यसै गरेर कर्णबहादुर राईज्यू हुनुहुन्छ युके, र उहाँको तर्फबाट चाहिँ 50,000 प्राप्त भएको छ।
युद्धजङ रहेछ, सरी
सरी, यसै गरेर आङलाक्पा शेर्पाज्यू, ठेगाना केरुङ सोलुखुम्बु र हाल युकेमा हुनुहुन्छ, उहाँको तर्फबाट चाहिँ 20,000 प्राप्त भएको छ। र यसै गरेर मुना इङनामज्यू झापा, उहाँको तर्फबाट 3,000 प्राप्त भएको छ। र यसै गरेर प्रवास मलेसिया, उहाँहरू एकदमै सक्रिय छ। प्रवास मलेसियाको टिम जो चाहिँ हर्क साम्पाङ रेभुलेसन टिम प्रवास मलेसिया भनेर चाहिँ बनाउनु भएको छ। उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणदेखि लिएर चाहिँ यता ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अनि श्रमदाता टी सर्टहरू धेरै चाहिँ स्पोन्सर गरिसक्नु भएको छ। प्रवास मलेसिया टिम मलेसियाको तर्फबाट 2,24,000 रहेको छ। र यसै गरेर दिलकुमारी राईज्यू हुनुहुन्छ पोल्यान्डबाट, उहाँले 30,000 गर्नुभएको छ सहयोग। अनि यहाँनिर चाहिँ जम्मा टोटल चाहिँ 8,44,728, 8,44,728 28 50 पैसा भनेर चाहिँ यहाँ हामीले चाहिँ टोटल गरेका छौँ।
टोटल कति छ?
अनि यो चाहिँ म आफै मिना सिंह चाहिँ व्यक्तिगत खातामा आएको हो। यो चाहिँ हामी सचिवालयको तर्फबाट चाहिँ अध्यक्ष हर्कराज साम्पाङज्यूले चाहिँ यो डिपार्टको जिम्मेवारी चाहिँ क्याप्टेन पूर्ण लिम्बू सरले लिइदिनु होला। अब सिधै कुरा भन्नुपर्दाखेरि मिना दिदीलाई कामको धेरै लोड भयो भनेर भन्नुभएको छ। लोड चाहिँ कसरी भयो भन्दाखेरि यता श्रमदाता टी सर्ट पनि मिना सिंहले, अनि यहाँ धेरै कुराहरू छन् त्यो कामको बाँडफाँड, अनि एकजनाले गर्दाखेरि अलिक गाह्रो हुने भयो, त्यही भएर चाहिँ पूर्ण सरले गरिदिनुहोस् भनेर चाहिँ अहिले चाहिँ यो जे जति सचिवालयको लागि आएका खर्चहरू चाहिँ म आदरणीय काकालाई चाहिँ बुझाउने गर्छु र हाम्रो आय व्यय पनि सबै काकाले नै राख्नुहुन्छ। दिन दैनिक हाम्रो खर्च पनि भइरहेको छ होइन, आउने सहयोग पनि भइरहेको छ, जाने खर्च पनि भइरहेको छ। त्यसैले मैले यो हस्तान्तरण चाहिँ उठेरै गर्नु पर्ला। सम्पदा उठाउँ न।
उठ्ने हो?
अब लु दुईजना सासु बुहारीले गरौँ त, ऊ त नातिनी बुहारी पनि हो, अब साइनो पनि यसो गर्नु पर्यो। लु दुईजना त्यति यता। अब हामीले चाहिँ यहाँ आधिकारिक रूपमा हर्क सर हेर्नु होला, यस्तै छ हाम्रो चलन होइन।
ल
यो चाहिँ हाम्रो दाताज्यूहरूलाई साँची प्रमाणसहित सम्पदा हर्क सर हाम्रो अध्यक्ष जो हुनुहुन्छ उहाँलाई एकदमै पारदर्शिता चाहिन्छ होइन, र उहाँभन्दा धेरै पारदर्शी चाहिँ हामी सहयोगीहरू जसले चाहिँ पैसालाई छुन्छौँ।
ल हजुर,
उहाँले त पैसा छुनु नै हुन्न, कसैले झुक्क्याएर पनि उहाँलाई झुक्किनु भएको छैन आजसम्म। उहाँले पैसा छुनुहुन्न, कसैले चाहिँ पैसा छुनै पर्छ। त्यसैले यो पैसा छुने काममा चाहिँ अलिक बढी मैले पनि गरिरहेको छु, काकाहरूले त अझै धेरै गरिराख्नु भएको छ। त्यसैले पैसा छुन्न भन्न मिल्दैन र जसको डिपार्टमा जे छ त्यही गर्ने हो। काकालाई हस्तान्तरण गऱ्यौँ। अब काकाले केही भनिदिनु न।
हजुरले केही भनिदिनु न अब।
हस्, सबभन्दा पहिला धन्यवाद यहाँहरू सम्पूर्ण डोनर्सहरूलाई भन्नु पर्यो। र अहिले यहाँ विशेष उपस्थितिमा हाम्रो नानीहरू दुईजना, हाम्रो चेलीहरू, विशेष गरेर हाम्रो सम्पदाजी उहाँ हाम्रो चेली पनि हुनुहुन्छ, उहाँको म फ्यान पनि हुँ, अघि हिजो पनि डिक्लेयर गरेको छु र
बस्नु। धन्यवाद।
काका उयो क्यामेराले भेटेन अरे, बस
यहाँलाई स्वागत छ। हजुर, यो यहीँ राखेँ है मैले यो पैसा है। अनि
बसेर
हजुर हजुर
धन्यवाद यो आजको कार्यक्रमको लागि, विशेष गरेर यो हजुर
हजुर पनि बसिदिनुहोस्।
बसेर दिनु पर्यो। ए
हुन्छ, बसेरै कुरा गर्नु पर्ला।
बसेर भन्नु हजुर। ल,
यो जति पनि देखिरहनु भएको छ हजुरहरूले यो एमाउन्ट, यो अब के अरे विश्वभरिबाट तपाईँले अघि हामी नाम सुन्दाखेरि संसारैभरिबाट पैसा यो पठाइरहनु भएको छ जुन सहयोगको लागि, र यसलाई ट्रान्सपेरेन्टली हामीलाई मेन्टेन गर्ने जिम्मेवारी चाहिँ मलाई दिनुभएको छ हाम्रो अध्यक्षज्यूले, र उहाँको कामको लोड ज्यादा भएको कारणले गर्दाखेरि यो जिम्मेवारी मैले लिँदैछु। र यो जिम्मेवारी चाहिँ मैले मात्रै छैन, सेन्ट्रली हाम्रो ट्रेजरर पनि हुनुहुन्छ समिता राईज्यू, र उहाँ र मैले मिलेर यो फन्ड चाहिँ हामी मेन्टेन गर्छौँ। र यसलाई हामीले प्रत्येक दिनको एक्सेल सिट बनाएर यसलाई कहाँ जाँदैछ, यो पैसा कसरी हुन्छ भनेर विथ the bill voucher सहित हामीले यसलाई चाहिँ मेन्टेन गर्छौँ। र यो हाम्रो एउटा के यत्रो सहयोग दिनुभएको, यहाँले ब्रेड एन्ड बटर काटेर दिनुभएको छ, कतिले कति हार्डवर्क गरेर दिनुभएको छ। यो हजुरहरूको सहयोगलाई चाहिँ हामीले प्रपर तरिकाले प्रपर ठाउँमा राम्रो हामीले ट्रान्सपेरेन्टली यसलाई हामी युज गर्नेछौँ। यति भन्दै वान्स अगेन सम्पूर्ण डोनर्सहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, उहाँहरूलाई अलिकति क्वेसन सोधेर जस्तो अथवा तपाईँ दुवैजनालाई यो पैसाहरू जति सहयोग आउँछ नि, यो चाहिँ स्वतः स्फूर्त आउने हो कि तपाईँले अनुरोध गर्नुहुन्छ?
यो चाहिँ खासैमा भन्दाखेरि हामीले एउटा सामूहिक एउटा आह्वान चाहिँ गरेको थियौँ, सहयोग गरिदिनु होला यहाँहरूले चाहिँ।
हजुर हजुर।
त्यो चाहिँ कुनै पनि फोर्सली होइन, यहाँहरूलाई यदि सो इच्छाले गरिदिनु होला भनेर हामीले आह्वान गरेको थियौँ, सो अनुरूप चाहिँ यो पैसा आएको हो।
स्वेच्छाले
ए हजुर, यो सचिवालय खर्चको लागि,
हजुर, सचिवालय
सचिवालय व्यवस्थापनको लागि।
व्यवस्थापनको लागि होइन? र अलिकति भन्नुहोस् न के छ भने।
अब अलिकति भनौँ, अब अलिकति बाँकी रहेको कुरा चाहिँ हामीले यो सचिवालय व्यवस्थापन गर्न सुरु गर्दाखेरि मैले आफैले चाहिँ व्यक्तिगत रूपमा अपिल गरेका थिएँ होइन। त्यसो गर्दाखेरि चाहिँ सहयोगहरू पठाउनु भएको थियो, त्यहाँबाट चाहिँ हामीले त्यो सहयोगबाट चाहिँ जिन्सी सामग्रीहरू पनि खरिद गरेका छौँ होइन। त्यो एक लटको चाहिँ त्यो जिन्सी कसले गर्नुभएको सहयोगबाट चाहिँ हामीले के के कुराहरू चाहिँ खरिद गऱ्यौँ, जस्तै अध्यक्ष हर्क साम्पाङको पर्सनल अफिस रुम एउटा उहाँको एउटा व्यक्तिगत रुम छ होइन, त्यसलाई चाहिँ के कति खर्च लाग्यो, के के कुराहरूमा भन्ने कुराहरू चाहिँ डिटेल्स निकाल्नेछौँ। र फेरि पनि पछि पछि भन्नुहुन्छ दाताहरूले त हर्क सरलाई नै उहाँकै व्यक्तिगत खर्चै हातैमा हालिदिनु भन्नुहुन्छ, तर उहाँले चाहिँ लिनुहुन्न खर्च होइन। मलाई अफिसियल अथवा मेरो पार्टीको लागि के के कुराहरू चाहिन्छ त्यसमा खर्च गरिदिनु भनेर भन्नुभएको छ। र योभन्दा अगाडिका केही त्यस्ता खालका सहयोगहरू चाहिँ म डिटेल्ससँग फेरि पनि निकालेर चाहिँ अपडेट गर्नेछु। फेरि पनि किनभनेदेखि अस्ति हामीले सुरुमा गरेको सहयोगहरू कता गयो भनेर चाहिँ दाताज्यूहरूलाई जिज्ञासा हुनसक्छ। र अहिले पनि दैनिक जसो दिन बिहानदेखि बेलुकैसम्म मेरोमा सहयोग अपडेट भइरहेको छ। यो चाहिँ अस्तिको दिनसम्मको हो, पहिलो फेजको पनि बाँकी छ र यो बिचमा आएको यो 8,44,000 होइन, अघि भनिसकेका छौँ हामीले। अनि फेरि अस्तिको दिनबाट फेरि पनि सङ्कलन भइरहेको छ। यसरी नै नाम, ठेगाना र उहाँले गर्नुभएको सहयोगलाई फेरि पनि अर्को चरणमा एकमुष्ट रूपमा यसरी नै ल्याएर तपाईँहरूसम्म चाहिँ हामी अपडेट गर्नेछौँ। त्यसको लागि चाहिँ अझै पनि हामीलाई त सहयोग नयाँ भएकोले गर्दाखेरि सहयोग चाहिएकै छ। त्यसैले तपाईँहरू सहयोग गर्न चाहनुहुनेहरूले चाहिँ स्वेच्छाले, हामी कर काप केही गर्दैनौँ। यसै बिचमा एउटा कुरा पनि भन्न मन लाग्यो। हामीलाई एउटा ब्लक कल भनौँ न, त्यो एउटा नराम्रो खालको कल सम्पर्कहरू पनि आइरहेछ। मैले हिजो अध्यक्षज्यूलाई चाहिँ सेयर गरेँ। उहाँले चाहिँ श्रम संस्कृति पार्टीलाई केही सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ सहयोग गर्नुहोला भनेर चाहिँ हर्कराज साम्पाङले उहाँको अफिसियल पेजबाट अपडेट गर्नुभएको रहेछ। त्यहाँ चाहिँ दुईवटा नम्बर दिनुभएको थियो सचिवालयको, एउटा चाहिँ पूर्ण काकाको र एउटा मेरो।
ए
त्यहाँ चाहिँ एउटा विशेष गरी 97 सुरुमा भएको नम्बर र पोस्टपेड नम्बरहरूबाट चाहिँ हामीलाई हर्क सरले सहयोग मागिराख्नु भएको थियो होइन। हामी 10वटा घन्टी उपहार दिन चाहन्छौँ भन्ने खालको चाहिँ एउटा फोनहरू म्याक्सिमम् आइरहेको थियो हिजोसम्म चाहिँ होइन। उहाँहरूले चाहिँ अब घन्टी नै मात्रै भनिसकेपछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो भनेर हामी डाइरेक्ट भन्नै सक्छौँ यो चाहिँ होइन। नत्र भने घन्टी उपहार चाहिँ नेकपा एमालेको चाहिँ कार्यकर्ता अथवा समर्थकले चाहिँ सूर्य भन्नुहुन्थ्यो होला होइन, नेपाली काङ्ग्रेसको भएदेखि चाहिँ रुख भन्नुहुन्थ्यो होला।
रुख भन्नुहुन्छ होला।
तर सबै उहाँहरूले चाहिँ 10वटा घन्टी 20वटा घन्टी उपहार दिने हर्क सरलाई चाहिँ भन्ने खालको भइसकेपछि चाहिँ यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाटै परिचालित केही व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले नर्मल सम्झिराख्नु भएको छ होला हामीलाई होइन। हामीले उहाँहरूले जसले त्यस्तो खालको चाहिँ नराम्रो खालको कल गर्नुहुन्छ त्यो कलहरू चाहिँ हामीले सबै नम्बरहरू पनि टिपेर राखेका छौँ र उहाँहरूको भोइस कल पनि रेकर्ड गरेर राखेका छौँ। त्यसैले त्यो सचिवालयको नम्बरमा तपाईँहरूले कल गरेर चाहिँ ह्यारेस गराउने प्रयत्न नगर्नु होला। हामी त ह्यारेस हुँदैनौँ, तपाईँ फस्नुहुन्छ पनि भन्न चाहन्छु म होइन। अब सम्पदा केही छ?
छैन, अब त्यही त, अब विशेष चाहिँ अब श्रम संस्कृति पार्टीमा सचिवालयको लागि जुन सहयोगहरू आएको छ, अब तपाईँहरूको नम्बर देखेर चाहिँ घन्टी उपहार दिन्छौँ भनेर कसैले भन्नुभएको छ भने चाहिँ विशेष उहाँहरूको लागि चाहिँ के चाहिँ भन्नुहुन्छ तपाईँ?
मैले होइन, मैले त्यही भने उहाँहरूले हामीले एक दुई दिन चाहिँ त्यतिको वास्तै गरेनौँ, रेला गर्छ।
त्यो कल्सहरू कति आएछ कलहरू त्यस्तो?
म्याक्सिमम् हिजो अस्तिको दिनसम्म चाहिँ म्याक्सिमम् कल आइरहेको थियो, अहिले अलिक कम भइरहेछ।
ए
हामीले चाहिँ उहाँहरूको सबैजनाको जसले चाहिँ फोन गर्नुभएको छ त्यो नम्बरहरू पनि टिपेका छौँ र उहाँहरूले भोइस कल पनि अटोमेटिक रूपमा त्यस्तो खालको चाहिँ भोइस रेकर्डहरू पनि राखेका छौँ। त्यसैले अब तपाईँहरूले अलिक उग्र गर्नुभयो र यो चाहिँ सचिवालयलाई चाहिँ बाधा ल्याउने, अवरोध ल्याउने खालको चाहिँ नराम्रो चाहिँ ह्यारेस गराउने तर्फबाट तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने तपाईँ दुर्घटनामा पर्नुहुन्छ। त्यसैले आइन्दादेखि चाहिँ त्यो घन्टी उपहार दिने टाइपको कलहरू गरेर चाहिँ हाम्रो यो दैनिक यति व्यस्त छौँ कि अहिले हामी 5 मिनट पनि फुर्सद छैन होइन। यस्तो समयमा तपाईँले हामीलाई टाइमको वेस्ट गराइदिने अनि डिस्टर्ब गरिदिने अनि ह्यारेस गराउन खोज्नुहुन्छ भने तपाईँ चाहिँ कारबाहीमा पर्न सक्नुहुन्छ। हामी अगाडि बढ्यौँ भने चाहिँ तपाईँहरूको नम्बर सबै हामीले नम्बर पनि टिपेर राखेको छ र अटोमेटिक भोइस त्यस्तो खालको गर्ने बित्तिकै भोइस रेकर्ड पनि भइरहेको छ। अहिलेसम्म चाहिँ हामी केही पनि गर्दैनौँ। तपाईँ अझै अगाडि त्यसरी बढ्नुभयो भने चाहिँ तपाईँ कारबाहीमा पर्नुहुन्छ। त्यसैले सचेत गराउन चाहन्छौँ।
त्यति नै भनौँ होला है।
ल हस्।
यति भएपछि पुग्छ। ल हस्, ल धन्यवाद तपाईँहरूलाई जानकारी लागि पनि धन्यवाद।
Thank you.
हस्।